नो अब्जेक्सन दिनासाथ सटै सुविधा दिनुपर्छ गभर्मेन्टले। रेमिटेन्सबाट यो धानेकै छ। त धेरै विद्यार्थी जान थाले र रेमिट्यान्स घट्न थाल्यो भने फेरि अर्को समस्या आउन सक्छ। भोलि कोर्टमा जान्छ, गभर्मेन्टलाई पनि बाध्यता हुन्छ। कोर्टमा जानासाथ कोर्टले भन्ने, अहिले पनि कोर्टमा गइरहेछन्, पढ्न किन नपाउने भएर कोर्टले गरिरहेछ। अनि यो बाहिर विद्यार्थी पढाउने भन्ने कुरा पहिले पनि रोकेको थिएन, अहिले पनि रोकेको छैन। जो उतै जागिर गर्छन्, बसोबास गर्छन्, कुनै कारणले बच्चाहरू जान्छन्, आफ्नो हिसाबमा पढ्छन्, तिनलाई रोकेको छैन। र नो अब्जेक्सन दिनासाथ त्यहाँ लाग्ने खर्चको सटै सुविधा दिनुपर्छ, डलर तिर्नुपर्छ गभर्मेन्टले। अहिले त गाह्रो नहोला, रेमिटेन्सबाट यो धानेकै छ। त धेरै विद्यार्थी जान थाले र रेमिट्यान्स घट्न थाल्यो भने फेरि अर्को समस्या आउन सक्छ। भोलि कोर्टमा जान्छ, गभर्मेन्टलाई पनि बाध्यता हुन्छ। कोर्टमा जानासाथ कोर्टले भन्ने, अहिले पनि कोर्टमा गइरहेछन्, पढ्न किन नपाउने भएर कोर्टले गरिरहेछ अनि बाहिर गइरहेछन्। तर त्यो सङ्ख्या धेरै बढ्न सक्छ। त्यसैले मान्यजीहरू विचार गरौँ के गर्दा राम्रो हुन्छ। मलाई लाग्छ 12 क्लाससम्मका टिनेजका बच्चालाई सिधै खोलिदिएर, त्यो सुविधा खोलिदिएर बाहिर जान पाउने व्यवस्था गर्दा धेरै राम्रो हुँदैन। मान्य ध्रुव प्रधानजीले पनि भन्नुभएको छ, बाहिर पढ्नेलाई त अहिले पनि रोकेको छैन। नो अब्जेक्सन दिनासाथ सटै सुविधा दिनुपर्छ गभर्मेन्टले। भोलि गभर्मेन्ट अरू सक्षम होस्, सक्षम भयो भने त्यो सुविधा हामी अब अगाडि पनि बसेर खोल्न सकिहाल्छौँ नि। संशोधन ल्याउन सकिन्छ, सांसदहरूले पनि आफ्नो संशोधन पेश गर्न सक्छ, सार्वजनिक महत्त्वको विषयमा पनि ल्याउन सक्छन्, कानुन मन्त्रालयले पनि यो इस्युलाई अरू एग्रेसिभ बनाएर, अग्रगामी बनाएर यो सुविधा दिने व्यवस्था गर्न सक्छ। तर अहिलेको लागि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। स्कलरसिप पाएर अध्ययनमा बाहिर जान्छन्, अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, इन्डिया जान्छन्, अनि पार्सियल स्कलरसिपमा भए पनि त्यसले त गभर्मेन्टले अहिले पनि रोकेको छैन।
त्यो त ठिक छ।
मन्त्रीज्यू, यो विदेशमा गएका विद्यार्थीहरू उनी रेमिट्यान्स पठाउँदैन?
कहाँ पठाउँछ?
उनी त पठाइराखेका छन् नि।
पढ्न जाने विद्यार्थीले थोरै।
पढ्न जाने विद्यार्थीले काम गरेपछि त्यहाँ पठाएकै छन्। उनीहरूले आफ्नो आमा बाउलाई पठाउँछन्, घरमा पैसा पठाउँछन्।
मान्यज्यूले भनेको लिगल्ली पठाउन पाउँदैन, कसैले कमाएको छ भने उता यता आफ्नो
यहाँ घर चलाएछन्, काठमाडौँमा घर चलाइराखेका छन् त्यहाँका विद्यार्थी गएर।
मेरो छोरीलाई मैले पठाउँछु। मेरो।